अहिले पछि लिएर आए भयो भने तपाईँ खिचौँला।
समाजवादी मोर्चाको आन्दोलन र प्रदर्शन हो यो भृकुटी मण्डपमा। यो दृश्य हेर्दाखेरि हजारौँको सङ्ख्यामा उपस्थिति रहेको छ भन्दा पनि फरक पर्दैन। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूको समाजवादी मोर्चाले भृकुटी मण्डपमा आन्दोलन, नाराबाजी र प्रदर्शन गरिरहेको छ भने आजकै दिन तीन कुनेमा राजावादीहरूको प्रदर्शन रहेको छ। र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइसके पछाडि कुलमान घिसिङको पक्षमा पनि र सरकारको विपक्षमा पनि नारा र जुलुसहरू आजकै दिन भइरहेका छन्। त्यो राजधानीको माइतीघर मण्डलामा कुलमान घिसिङको पक्षमा र सरकारको विपक्षमा प्रदर्शन छ भने समाजवादी मोर्चाको प्रदर्शन र आन्दोलन नै भन्नुपर्छ। यो भृकुटी मण्डपमा रहेको छ र तीन कुनेमा राजावादीको प्रदर्शन रहेको छ। आजको दिनलाई गणतन्त्रवादी र राजावादीको प्रदर्शनको रूपमा पनि लिइएको छ।
ए कहिले आउनुभएको? कहिले आउनुभएको?
कहिले आउनुभएको आफ्नो हक माग्नुको लागि, आफ्नो हक माग्नुको लागि, आफ्नो पार्टीको जिताउनको लागि।
हजुर? ए भाडा साडा आफै हालेर आउनुभयो कि हालिदियो कि? आफै हालेर? ए देश रक्षाका लागि आउनुभएको? के भएको छ देशमा अहिले?
मान्छेले हमारो
तपाईँहरूमाथि अन्याय भएको छ? ए सिराबाट कतिजना आउनु भएको छ?
सिराबाट
तपाईँहरूलाई के भने नेताहरूले, माओवादी नेताहरूले के भने तपाईँहरूलाई?
के भनेर कसरी लिएर आउनुभयो? हजुर पनि बोल्नुहोस् न, नेताहरूले के भन्नुभयो?
मासु भात खान दिए कि दिएनन्? खान दिए कि दिएनन्? के आफै खानुभयो?
मासु भात खान
दियो?
कहाँ बस्नुभयो हजुर?
ए
कहाँ बस्नुभयो?
कहाँ सोध्न त पाइयो नि त,
के को लागि आउनुभयो?
सोध्न त पाइयो नि त सर।
पाइँदैन।
जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, वीर शहीदहरू अमर रहन्, वीर शहीदहरू अमर रहन्। एकपटक फेरि झन्डा सोह्र फुटेको जुलुस प्रमोदय मोडमा आइपुगेको छ। एकपटक पुनः झन्डा फरफराइदिनु हुन हार्दिक अपिल गर्दछु।
मञ्च भत्किन सक्छ, पत्रकार साथीहरूलाई स्वागत गर्ने हो। मञ्चको लोड पत्रकार साथीहरू आधा आधा गर्ने हो कि?
म निलम खड्का रतोमाईबाट मोरङको प्रतिनिधित्व गर्दै मोरङ जिल्लाबाट आइरहेको छु।
किन आउनुभएको?
यो गणतन्त्रको रक्षाको लागि, राजतन्त्रको विरोधको लागि र अहिले समग्र यो व्यथितिको विरोधको लागि।
राजतन्त्र चाहिँ विरोध किन गर्नु पर्यो? गणतन्त्रको रक्षा किन?
यो राजा त कुनै पनि हालतमा राजतन्त्र अहिलेको पिँढीले मान्नै सक्दैन, किनभने यो धेरै वर्ष 20 वर्ष अगाडि नै फालिसकेको, जनताको मनबाट गइसकेको, केही व्यक्तिले यो सुनियोजित तरिकाले उठाएको मात्रै हो। गणतन्त्रको लागि सयौँजना लाखौँजना जनताहरू रगत दिनको लागि तयार छन्। जनयुद्ध फेरि पनि सुरु हुनको लागि तयार छ। त्यसैले कुनै पनि हालतमा गणतन्त्र रक्षा गर्नुपर्छ भनेर हामी मोरङबाट आएका छौँ।
तपाईँहरूको भिडमा त खासै मान्छे हुनुहुन्न नि त।
विशाल मान्छे अझै धेरै आइरहेको छ, तपाईँले देख्नु भएको छैन, एक दुईवटा आर्कबाट मात्रै आएको, जम्मा 8वटा आर्कबाट 8वटा जुलुस आउँदैछ र लाखौँ मान्छे, लगभग 1 लाखभन्दा क्रस मान्छेको उपस्थिति छ।
हजुर,
हाम्रो अनुमानमा यो अहिले दुईटा र्यालीमा मात्रै म को देखिरहेको छु, यसमा पनि पचासौँ हजार मान्छे हामी मञ्च छेउमा जान नसकेर अहिले फर्किँदैछौँ। विशाल मान्छे छ अहिले सहभागिता।
कहाँ जान लाग्नुभएको? कहाँ जान लाग्नुभएको?
अहिले हामी यो त साइड लागेको, मञ्च छेउमा जान नसकेर अहिले साइड लागेर बस्न खोजेको, अलिकति गर्मी पनि भयो, त्यो भएर पानी खान जान लागेको। अहिले मञ्च छेउमा मञ्च पनि हेर्न नसक्ने अवस्था छ, लाखौँ मान्छे छन्।
र्यालीमा आउनु भएको सबैजनाको उद्देश्य एउटै छ त? तपाईँहरू
एउटै छ, गणतन्त्र रक्षाको लागि र अहिले केपी ओलीको यो व्यथिति र कुलमान घिसिङको जुन बर्खास्ती छ यसको जुन रक्षाको लागि र गणतन्त्र रक्षाको लागि नै हो। राजतन्त्र विरोधको लागि र राजतन्त्र विरोधीको लागि यहाँ सम्पूर्ण जनताहरू, यहाँ आएका जनताहरू रगत दिनको लागि, रगत बगाउनको लागि तयार भएर आएका छन्। त्यो हामी देखिरहेका छौँ। त्यो किसिमको चाहिँ ऊर्जा उहाँहरूसँग छ।
गणतन्त्रवादी दलहरूप्रति नै जनता चाहिँ निराश भएर राजा फर्काउने कुरा गरेका छन्।
हो, यो अहिलेको सरकारले हो, यथार्थ कुरो भन्नुभयो। अहिलेको सरकारले जुन यो व्यवस्था रक्षा गर्नको लागि जुन जुन किसिमको शासन व्यवस्था गर्नुपर्थ्यो त्यो गरेको छैन। त्यो हिसाबले केही जनताहरूमा नैराश्यता छ, तर त्यसको मतलब चाहिँ राजतन्त्र आउनुपर्छ भन्ने होइन। यो धमिलो पानीमा माछा मार्ने हिसाबले जुन राजा सक्रिय भइरहेका छन्, यसको लागि सम्पूर्ण युवाहरू खबरदारी गर्नको लागि फेरि पनि युद्ध लड्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि लाखौँ युवाहरू, लाखौँ जनताहरू तयार छन्। हिजो 10-20 हजार जनता तयार थिए माओवादी जनयुद्धकालमा भने अहिले लाखौँ चाहिँ जनता तयार छ।
माओवादी सरकार बाहिर हुँदाखेरि चाहिँ गणतन्त्र धरापमा पर्यो र अब यसलाई बदलेर फेरि माओवादी सरकारमा गयो भनेदेखि चाहिँ तपाईँहरू गणतन्त्र ठिक्क भन्नुहुन्छ?
हो, यथार्थ जुन जब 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 जुन माओवादी सत्ता बाहिर रहन्छ र जुन जनतालाई नैराश्यता हुन्छ, त्यो कारणले राजतन्त्रवादीहरू चाहिँ शिर निहुर्याउँछन्, शिर ठाडो पार्छन्। अहिले राजा पनि त्यही किसिमले होइन, यहाँ त शङ्कास्पद अवस्था छ, किनकि केपी ओलीले पनि हिजोको दिनमा गणतन्त्रलाई आफ्नो नस्वीकारेको अवस्थामा गणतन्त्र विरोधी यो जत्थाको लागि फाइदा पुग्ने हिसाबले लगत्तै कुलमानलाई पनि हटाएको छ। त्यो कारणले पनि यो शङ्कास्पद विषय छ। यहाँ कतै कुलमानलाई हटाउने र विभिन्न जनविरोधी काम गरेर राजतन्त्रवादीलाई उकास्ने, गणतन्त्रलाई नैराश्यता बनाउने अवस्था त छैन। यो गम्भीर षड्यन्त्रको विषय छ।
होइन, यो चाहिँ सरकारबाट बाहिर प्रचण्ड निस्किसके पछाडिको छटपटी हो भन्छ समाजवादी मोर्चाको आन्दोलनलाई त।
होइन, राजतन्त्र विरोधी र गणतन्त्रको फरक कुरा छ। प्रचण्डले भनिराख्नु भएको छ 84 सालसम्ममा सरकारमा जाँदैन र पार्टी सरकारमा जाने नियत छैन, त्यो सोच छैन। राजतन्त्र विरुद्धको लागि र गणतन्त्र रक्षाको नै हाम्रो मुख्य उद्देश्य।
हस्, धन्यवाद।
धन्यवाद।